अहिलेको गृहमन्त्रीले योभन्दा अघिल्लो सरकारले जीबी राईलाई भगाइदिएको भनेर आरोप लगाउनु, अर्थात् बालवाला गृहमन्त्री बालवाला प्रधानमन्त्रीलाई तपाईँले एउटा अपराधी भगाउनु भयो भनेर आरोप लगाइराख्ने विचित्रको अवस्था बनेको छ। आखिर सरकारको जिम्मा त कसलाई जाँदो रहेछ? प्रधानमन्त्रीलाई जाँदो रहेछ, नेकपा एमाले भए पनि जो भए पनि। अलि पछाडि यो सरकार कसको नेतृत्वमा थियो भन्दा प्रचण्डको नेतृत्वमा थियो भन्ने रहन्छ। त्यो सबभन्दा बढी गम्भीर त तपाईँ नै बन्नुपर्छ। जे खालको सिनेरियो क्रिएट गर्न खोजिँदैछ, जुन खालको मुठभेडको एउटा खालको स्थिति बनाउन खोजिँदैछ, यसबाट सबैभन्दा बढी क्षति कसैलाई हुन्छ भने त सरकार सञ्चालन गर्नलाई हुन्छ। र हामी त्यसो भनेर फेरि चाहिँ हामी योसँग बेसरकार छौँ भनेर हामी भन्न चाहँदैनौँ। हामी यतिखेर के कुरा महसुस गरिरहेका छौँ भने यति धेरै प्रेसिङ इस्युजहरू छ देशको, अहिले पार्लियामेन्टमा यति धेरै कामहरू गर्नुपर्ने छ, यति कानुनहरू बनाउनु पर्ने छ र यी सबै दलहरू एक ठाउँमा छन् है, कम्तीमा आर्थिक मुद्दाहरूमा भनेर अर्थतन्त्रको अवस्थाको सन्दर्भमा निजी क्षेत्रको विश्वास बढाउनु पर्ने बेलामा हामी सरकारलाई मद्दत गर्न चाहिरहेका छौँ। सरकारलाई हामी के पनि भनिरहेका छैनौँ फेरि। र अर्को एउटा कुरा पनि प्रश्न बनाएको।